सो हेलो, हाई, नमस्ते सबैजनालाई। र हामी सबैजनालाई गरिमा चौधरीको बारेमा त थाहा नै छ र जसले त्यस्तो गरेको, रिसेन्टली उसको कन्फेसन भिडियो चाहिँ लिक भएको छ, जहाँ उसले सुरुदेखि नै भनिरहेको छ कि के के गरेको थियो भनेर। र ऊ चाहिँ भिडियोमा पुरै हाँसेर केही नभएको जस्तो तरिकाले चाहिँ बोलिरहेको छ र त्यस्तो देखेर चाहिँ धेरै मान्छेहरू चाहिँ रिसाइराख्नु भएको छ। सुस्ता श्रेष्ठले पनि यो भन्नुभएको थियो।
मैले त्यो कन्फेसन भिडियो हेरेँ क्या, होइन? त्यो कन्फेसन भिडियो हेरिसकेपछि, होइन, म एकदमै डिस्टर्ब भएँ कि उनीहरूले कसरी यो सबै चिज गर्यो भनेर सुनेर म डिस्टर्ब भएको होइन कि उसको फेसमा त्यो के अरे रिग्रेटै नदेखेर हुँदैन, उसको आँखामा त्यो रिग्रेटै नदेखेर म एकदमै नै डिस्टर्ब भएँ कि उसलाई थाहा छ उसले के अरे उसले बलात्कार गर्यो, उसले के अरे एउटा 3 वर्षको नानीलाई चाहिँ गरेर मर्डर छ, उसले मार छ, उसले कस्तो कस्तो निच हरकत गरेको छ भन्ने कुरा उसले बुझि नै रहेको छैन कि उसलाई डरै छैन कि उसले के गल्ती गरेको छ, मैले यस्तो नराम्रो काम गरेँ, ल अब मलाई चाहिँ के भन्छ सजाय हुन्छ, म त कस्तो नराम्रो मान्छे भनेर उसले त्यो रिग्रेटै गरेको छैन क्या। म त एकछिन एकछिन त सकै भएँ कि मेन्टली he is like यस्तो यस्तो भयो अनि मैले गरेँ, जबसम्म के अरे मन लाग्यो त्यति बेलासम्म गऱ्यो, अनि त्यसपछि हात सात बाँध्यो, अनि के अरे त्यो मान्छेले मार भनेर भन्यो, के भन्छ यसले गएर भनिदिन्छ, त्यही भएर मारिदियो भने मैले मारेँ। लाइक कस्तो सिम्पल वेमा भनेको के। केटी मान्छेहरूलाई सेफ हुनको लागि हामीले जति पनि, होइन, जति पनि कुराहरू के अरे केटी मान्छेहरूलाई सिकाउँछौँ नि, होइन, त्योभन्दा डबल हामीले हाम्रो छोरा बच्चाहरूलाई सिकाउनु नै पर्ने भइसक्यो क्या। अब चाहिँ एकदमै नै ढिला भइसक्यो। हामीले हाम्रो घरको केटा बच्चाहरूलाई प्लिज सिकाउन थालौँ, केटी मान्छेहरू भनेको चाहिँ खेलौना होइन।
अफिसियली पोस्ट भएको होइन रहेछ। कति माया गरेर बोलेको। लाज छ अलिकति? लाज भन्ने कुरा छ? हामी चाहिँ यहाँ झुन्डाउनु पर्छ, मार्नुपर्छ, न्याय पाउनुपर्छ भन्दैछौँ। सरहरू चाहिँ उहाँ तिमी तिमी गर्दै बोल्दै हुनुहुन्छ। वाउ, अझै पूजासुजा पनि गर्ने हो कि? महान काम गर्नुभएको छ नि त उहाँले त। फर्स्ट अफ अल तिमी तिमी भनेको देख्दै रिस उठेर आउँछ, होइन? सेकेन्ड अफ अल नेपालको ल देखेर पनि रिस उठिरहेछ, होइन? मार्न पाउँदैन, ह्याङ गर्न पाउँदैन भने चुप लागेर यस्तो ब्रुटल हुन्छ नि, उसलाई त्यो क्राइम गर्नेलाई आफै मर्न मन लागोस् क्या, त्यस्तो त्यस्तो पनिसमेन्ट चाहियो क्या जिन्दगीभरि क्या। उसलाई मर्नमा चाहिँ धेरै सजिलो होस् क्या बाँच्न भन्दा। तर तिमी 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 के के अपेक्षा राख्ने? अब केही राखेको छैन मैले त।
भन्नुपर्दा यस्तो बयान लिएको भिडियोहरू चाहिँ पब्लिकली आउट नहुनु पर्ने हो। अब कसले लिक गरिदिएको त्यो चाहिँ थाहा छैन। सो जसले पनि त्यो भिडियो लिक गरेको उसलाई पनि कारवाही हुनेवाला छ। एनिवे, अब हामी कुरा गरौँ बेबो भ्लग्सको बारेमा। सो तपाईँहरूलाई पनि थाहा नै छ, रिसेन्टली उहाँको 7500को प्यान्ट्सलाई लिएर चाहिँ कन्ट्रोभर्सी भएको थियो र त्यो 7500लाई लिएर चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई एकदमै धेरै हेट दिइराख्नु भएको रहेछ। इभन रियल लाइफमा पनि उहाँले चाहिँ 7500मा कपडा बेच्ने मान्छे भनेर चाहिँ मान्छेहरूले जिस्काइरहेको रहेछन्। सो उहाँले कसैको नाम नलिकन आफ्नो साइटको तर्फबाट चाहिँ उहाँले आफ्नो क्ल्यारिफिकेसन चाहिँ दिनुभएको छ। लाइक उहाँको पसलमा सबैभन्दा सस्तो कपडा 7500को होइन, त्योभन्दा एकदमै सस्तो सस्तो छ र 7500मा बेचेको प्यान्ट्स उहाँले चाहिँ 6000मा ल्याउनु भएको हो। सो उहाँले 1500 मात्र नाफा खानु भएको थियो त्यसमा। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
चिजहरूले गर्दाखेरि चाहिँ मलाई साँच्चैमा नै एकदमै धेरै असर परेको छ। लाइक मेरो बिजनेसमा असर परिगयो, त्यो अलग कुरा भयो, तर मलाई प्रपर मेन्टल्ली मलाई हुन्छ नि पर्सनल पनि एकदमै धेरै हार्म भइरहेछ यो कुराहरूले चाहिँ। त्यही भएर पनि म चाहिँ यो कुराको चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्न चाहन्छु, म गर्छु पनि, किनभने तपाईँहरूले त मलाई गरी खानै नदिनु हुने भयो, तपाईँहरूले त मलाई बाँच्नै नदिनु हुने भयो। अनि अब यो कुरालाई त मैले एक्सप्लेन नगरेर त म सधैँ आफै मात्र त त्यो सोचेर पागल भएर बस्ने कुरो त भएन है। मेनली चाहिँ त्यो कुराहरू कस्तो हुन्छ भने मेरोमा त्यो 7000कै मात्र लुगा त होइन नि त। मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, मसँग 7500 वाला कपडा तिनवटा डिजाइनको छ। तर त्यो सुन्दाखेरि सुरुमै 7500 भन्दाखेरि आमामा सुन्दाखेरि चाहिँ त्यो 7500 भन्ने कुरा हुन्छ होइन, तर त्यो मैले कतिमा ल्याएको छु र मलाई कति नाफा भएको छ त्यो कपडामा, त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुँदैन साथीहरू है। जुन चिज मलाई 6000 परेको छ भने मैले त्यसलाई 7500मा बेच्दाखेरि त्यो मैले गलत गरेँ जस्तो लाग्दैन क्या साथीहरू, बुझ्नुभयो नि। मैले जब एउटा लुगाबाट मैले 1000-1500 नाफा खान सकिनँ भने मैले के बिजनेस गर्छु, मैले यो समाजमा कसरी सर्भाइभ गर्ने हो कि होइन भन्नु त? मैले मात्र होइन, हरेक व्यापारीहरूले है, हरेक जुनसुकै ठाउँको प्रत्येक व्यापारीहरूले नाफा बिना आफूलाई नाफा हुँदैन भने बिजनेस गर्ने किन? अनि अर्को कुरा मैले कसैलाई पनि यहाँ टाउकोमा बन्दुक राखेर यो 7000को लुगा किन्नु, तपाईँले किन्नै पर्छ, नत्र मैले मार्छु पनि मैले भनेको कहीँ भनेकै छुइनँ। तर त तपाईँहरूको इच्छा हो नि। हरेक व्यापारीले आफूले कपडा बेच्न सक्नु उसको कला हो भने तपाईँले किन्नु नकिन्नु त्यो तपाईँको इच्छाको कुरा हो। अनि धेरैजनाले चाहिँ कसो भनिरहनु भएको छ भने 1000मा 1500मा, 1000 1500मा ल्याएर यसले चाहिँ 5000 6000 नाफा खाएर बेचिरहेको छ। नाफा खाएर मात्र भन्दाखेरि त्यो त्यस्तो नराम्रो त्यस्तो केही सुनिँदैन थियो, तर यसले मान्छेलाई चुसेर लुटेर। अनि जुन टाइमदेखि चाहिँ हाम्रो यो सोसियल मिडियामा 7000को पाइन्टको बारेमा एकदमै धेरै कुराहरू हुन्छ नि, लाइक अब त्यो हुन्छ नि नराम्रै तरिकाको एउटा छाप बस्यो नि त। त्यसो भन्नुभयो भन्दैमा त मैले 6000मा लिएको चिजलाई 2000 3000मा त दिन मैले सक्दिनँ। तपाईँहरूले जति नै मलाई गाली गरे पनि, थुके पनि, काटे पनि, मारे पनि मैले त बेच्ने त 7500मै हो। मैले कसैलाई पनि आजसम्म यो 7000को पेन चाहिँ किन्नै पर्छ, तपाईँले लिनै पर्छ भनेर भनिनँ है। तर यो कुराहरूले चाहिँ मलाई यति हेट, मैले यति हेट पाएँ, ओ my God, सोच्न नसक्ने क्या। त्यही भएर पनि मैले यो भिडियो चाहिँ मलाई बनाउनु पर्छ जस्तो लाग्यो है। फर्स्टमा चाहिँ अब मान्छेहरूले एकदमै धेरै नराम्रो तरिकाले मिसव्यवहार गर्ने होइन, नराम्रो तरिकाको व्यवहारहरू हामीलाई गर्नु भइरहेको छ। इभन हामीलाई बाटोमा हिँड्दा धरी 7000को लुगा बेच्ने पो हो त हौ, कहाँ चाहन्छु नि हो, अहिले भर्खरै सुनेर आएको क्या, हामी बजार गएको थियौँ। सोसियल मिडियामा चाहिँ त्यो 7000को कुरालाई लिएर अलिकति बेसी नै हुन्छ नि भाइरल भइरहँदाखेरि, छलफल भइरहँदाखेरि चाहिँ हामीलाई चाहिँ सोसियल मिडियाबाट चाहिँ एकदमै धेरै मान्छेहरूको चाहिँ हेट है। एउटा म्यासेज त यहाँ तपाईँहरूलाई मैले यहीँ राख्दैछु। अब यो मैले तपाईँहरूलाई कसरी पढेर सुनाउनु, यस्तो म्यासेजहरू लेखेर मलाई ब्लक गरिरहनु भएको छ। मैले उहाँको के बिगारिदिएको छु? एउटा यो भइहाल्यो। अनि अर्को म्यासेज देख्न सक्नुहुन्छ। अब यस्तो म्यासेज त यति धेरै छ, यति धेरै छ, यति धेरै छ, त्यो तपाईँहरूले देखाएर पनि साध्य छैन क्या। अनि त्यो मान्छेले भिडियोमा भनेको भरमा चाहिँ सबै कपडाको दाम 7000 भन्ने पनि हुँदैन नि त। यति धेरै नराम्रो चिजहरू है। आमामामा, मैले त लाइक त्यो मान्छे मारेरै हिँडेर कि अपराधै गरेर हिँडेर है समाजमा मैले त मुखै देखाउन नमिल्ने खालको तपाईँहरूले त त्यो वातावरण त्यस्तो बनाइदिनु भयो क्या, बुझ्नु भएन? मैले कपडा बेचेको हो, मैले कसैलाई मारेर काटेर कुटेर त हिँडेको होइन नि त। नेपालमै बसेर म केही गर्छु भनेर गर्दाखेरि चाहिँ हालत यो छ। तपाईँहरूले एकदमै गाह्रो अवस्था बनाइदिनुहुन्छ क्या। यदि नेपालमा महँगो सामानहरू बेच्न गलत हो भने त्यहाँनिर चाहिँ किन केही पनि भनिएन त? त्यो दोकानमा पनि त कपडा त छ नि त, कपडा त्यही हो, प्राइस त्यही हो। मतलब यति चाहिँ मैले के बुझेँ भने छोरी मान्छेले चाहिँ के गर्न खोज्यो भने चाहिँ त्यसमा चाहिँ सिधा सिधा भन्नु पर्दाखेरि चाहिँ खुट्टा तान्ने मान्छेहरू चाहिँ आउँदो रहेछ, तर यति धेरै यस्तो यस्तोसम्म आउनुहुन्छ भनेर चाहिँ मैले कहिले पनि एक्सपेक्ट नै राखेको थिइनँ क्या। त्यही कपडा अरूले बेच्दाखेरि चाहिँ वाउ भयो भने अनि त्यही चिज मैले बेच्दाखेरि चाहिँ कसरी गलत भयो? अनि हजुरहरू भन्नुहुन्छ यसले जिन्दगीमा 7-8 हजारको लुगा लाउने यसको औकात थिएन भन्नुहुन्छ, तर 7000को लुगा लाउने मेरो औकात थिएन भन्दैमा म नाङ्गे पनि त हिँडेको थिइनँ। हरेक मान्छे आउने म्यासेजमा खै हेरिदिउँ त 7500को कपडा कस्तो हुँदो रहेछ, हेरिदिउँ त, कुन फेब्रिकबाट बनेको, कुन ब्रान्डको हो, खै 7000को लुगा हेरिदिउँ न, सो अफ गर्नु न। हजुरहरूले त मलाई चारो काट्दादेखि देख्दै आउनुभएको, त्यो अवस्थादेखि म यो अवस्थामा आइपुग्दाखेरि त तपाईँहरूले त मलाई सपोर्ट गर्नुपर्ने हो। अझ म मान्छु तपाईँहरूलाई चित्त नबुझेको कुरा तपाईँहरूले आफ्नो ओपिनियनहरू दिन पाउनुभयो, तर कसैको बिजनेस नै डामाडोल हुने गरी भन्ने अधिकार त तपाईँको पनि छ जस्तो मलाई लाग्दैन। आफूले चिज ल्याएको छु 6000मा भने मैले त्यसलाई तपाईँहरूलाई भनेर कसरी 3000मा दिन सक्छु?
ओके, आजको लागि यति नै। त्यति धेरै न्युजहरू थिएन, त्यो पनि रेगुलर भिडियो चाहिँ अपलोड गर्नु पऱ्यो। सो त्यस कारणले गर्दा पनि एक दुईवटा न्युज भयो भने चाहिँ अपलोड गरिदिएको। राम्रोसँग बस्नु, भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye, see you.